हुन सक्छ। हामी प्रकृति पूजकहरू जहिले पनि ढुङ्गालाई विश्वास गर्छौँ। जन्मभूमिलाई कहिले पनि भुल्दैनौँ। त्यसैको उदाहरण स्वरूप यहाँ धेरै टाढा टाढाबाट आफ्नो कर्मथलहरू बनाउँदै भए पनि आफ्नो जन्मभूमिलाई धेरै धेरै योगदान दिएर आफ्नो अमूल्य समयलाई खर्चिएर यहाँ पाल्नुभएका विभिन्न अतिथिगणहरू सबैलाई म एक मुष्टमा हार्दिक स्वागत भन्दै म सरस्वती रूपमा औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सुम्निमा पारुहाङ्ग पार्क सिलान्यास कार्यक्रम 2081 लाई अगाडि बढाउन गइरहेको छु र यस कार्यक्रमको आजको अध्यक्षता ग्रहण गरिदिनुको लागि यस सुम्निमा पारुहाङ्ग पार्क निर्माण समितिको अध्यक्ष नरबहादुर नाछिरिङ्गज्यूलाई आफ्नो अध्यक्षता ग्रहण गरिदिनुको लागि म यस मञ्चमा निम्त्याउँदछु। नरबहादुर नाछिरिङ्गज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि म सम्पूर्ण अतिथि ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 3 हबौमा जन्मिनुभएका समाजसेवी र लामो समयसम्म आफ्नो कर्मभूमि हङकङलाई आफ्नो कर्मभूमि बनाइरहनुभएका समाजसेवी आदरणीय दाई मोहनराज राईज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म यस स्टेजमा निम्त्याउँछु। उहाँको जन्मभूमि यहीँ नै हो र यस सुम्निमा पारुहाङ्ग पार्क निर्माणमा उहाँको एकदमै युवराज राईज्यूलाई आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु। त्यसै गरी अतिथिको कितामा सबिना नाछिरिङ्गज्यूलाई पनि म यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि पुर्खा काजीबहादुर नारी यस ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 3 का प्रजातन्त्र निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु गुरुङज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि यसै ऐसेलुखर्क 3 नम्बर वडाका समाजसेवी व्यक्तित्व ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन गरिदिनुको लागि म यस माइक्रोफोन मोहनराज राईलाई हस्तान्तरण गर्न चाहन्छु।
दाजु त खुस्काउनु हो।
हाम्रो यो पुर्खा संस्कार सुम्निमा पारुहाङ्ग पार्कको निर्माण हामी सुरुवाती गर्दैछौँ। यसमा मेरै नाम अगाडि अग्रसर राखिदिनु भएकोमा धन्यवाद। र मेरो नाम रहेको छ मोहन नाछिरिङ्ग, मेरो श्रीमतीको नाम रहेको छ सबिना दुमी नाछिरिङ्ग राई भनेर यसलाई आज हामी सिलान्यास गरिरहेका छौँ। र मिति रहेको छ २०८१/०५/३० गते आइतबारको दिन, स्थान खोटाङ ऐसेलुखर्क 3 हबौ, समय दिउँसो 10 बजे। र हामी सबैजना एकताको साथ को साथ हामी यो गरिरहेका छौँ, सबैजनाको बल प्रयोग गरिरहेका छौँ। हाम्रो शिलान्यास भइरहेको जानकारी गराउँछौँ। धन्यवाद।
म श्रीकुमार राईज्यूलाई अनुरोध गरेँ दीप प्रज्वलनको लागि। उहाँले र यस पार्कमा धेरै धेरै हाम्रो साकेला सिलीहरूको प्रगति हुन्छ होला भन्ने उहाँको बाहुबलीबाट दीप प्रज्वलन गरिसकेका छौँ र हुन्छ। हामीले दीप प्रज्वलन गरिसकेका छौँ। यस सुम्निमा पारुहाङ्ग पार्क निर्माण गर्यौँ है भनेर भन्ने सन्देश दिलाउनको लागि आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि मोहनराज नाछिरिङ्ग ज्यूको हातबाट ढुङ्गा राखेर कार्यक्रम पार्क उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी किराँतीहरूको शक्ति भनेको नै ढुङ्गामा हुन्छ। ढुङ्गा देउता पनि हुन सक्छ र देउता ढुङ्गा पनि हुन सक्छ। हामीले पुज्यौँ भने, मान्यौँ भने ढुङ्गा देवता हुन सक्छ र हामीले नकार्यौँ भनेदेखि देवता ढुङ्गा पनि हुन सक्छ। हामी प्रकृति पूजकहरू जहिले पनि ढुङ्गालाई विश्वास गर्छौँ, सिमेलाई पूजा गर्छौँ, भूमिलाई पूजा गर्छौँ, भूमिमा विश्वास गर्छौँ, भूमिमा विश्वास गर्छौँ, प्रकृतिमा विश्वास गर्छौँ, हावामा विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि हामीले आज ढुङ्गाको पूजा गरेर विधिवत रूपमा यस पार्कको उद्घाटन भएको कुरा पनि सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ र सबैजनाले ताली फड्काएर यस कार्यक्रमको, यस पार्कको उद्घाटन भएको जनाउ दिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यो सबैले बालौँ न, यतिखेरै हो।
ढोल झ्याम्टाको पूजा भइरहेको छ। अब भने हामी सम्पूर्ण ढोल झ्याम्टा बजाउनेहरूलाई हस्तान्तरण गरेर एक चरण हाम्रो नृत्यद्वारा आउँछु। तपाईँहरू गोलबद्ध भएर
भन्ने मूल नाराका साथ आज यस ऐसेलखर्क गाउँपालिका 3 नम्बर वडा ऐसेलखर्क हबौ भन्ने स्थानमा सुम्निमा पारुहाङ्ग पार्क निर्माण शिलान्यासको आज उद्घाटन कार्यक्रम गरिरहनुभएका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि मोहनराज नाछिरिङ्ग राईज्यू, विशेष अतिथि हाम्रो किराँतहरूको पहिलो सगरमाथा आरोही हाम्रो आदरणीय दाई विशेष अतिथि युवराज नाछिरिङ्ग राईज्यू, त्यसै गरी देशमा आसीन सम्पूर्ण मेरा विशेष अतिथिज्यूहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर विभिन्न ठाउँबाट यस हाम्रो सानो गाउँमा उपस्थित भइदिनु भएकोमा सम्पूर्णमा हार्दिक नमस्कार भन्दै मेरो ऐसेलुखर्क 3 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्लस सुम्निमा पारुहाङ्ग पार्कको सम्पूर्ण यहाँको यो समितिको तर्फबाट पनि सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। आज किराँतीहरूको उधौली चाड भन्ने त हजुरहरू सबैलाई थाहा छँदैछ। यसको उपलक्ष्यमा हामी यहाँ हाम्रो सानो गाउँमा पनि एउटा सुम्निमा पारुहाङ्ग पार्क बनाउने भन्ने उद्देश्य लिएर मुख्य कुरा अग्रज दाईहरूले यहाँ यो हाम्रो ठाउँलाई पनि चिनाउनु पर्छ भन्ने हौसलाका साथ दाईहरूको यहाँ उहाँहरूको नजर परेको हुँदाखेरि उहाँहरूकै भिजनमा, उहाँहरूकै डिजाइनमा, उहाँहरूकै भनाइमा हामीले यो भर्खरै सुरुवात गरेका छौँ। अब यसलाई कतिसम्म निरन्तरता दिन सकिन्छ त्यो चाहिँ हामीमै भर पर्ने कुरा हो। प्लस हामीले यो यति जति हजुरहरूले देखिरहनु भएको छ, यो कुनै पनि योजना कुनै पनि कार्यक्रमबाट भइरहेको छैन। हाम्रा अग्रज दाईहरूले यसको लागि बजेटहरू उपलब्ध गर्नुभएको छ, देश विदेशमा बस्नुहुनेबाट उपलब्ध गर्नुभएको छ। गर्दै हामी यहाँ सानो चिनारी दिनको लागि सुरुवाती गर्दैछौँ। त्यसमा हजुरहरूले पनि साथ सहयोग दिनुभएकोमा, यतिसम्म आइदिनु भएकोमा साह्रै खुसी लागेको छ। अझै पनि मैले निम्तो गरेको आइपुग्नै भएको छैन। अब हुन त के नै पो दिन सकिन्छ होला र यसो भेटौँ र यसो गफासफा गरौँ भन्ने कार्यक्रममा मैले निमन्त्रणा गरेको छु। राम्रो हुन सक्छ, नराम्रो हुन सक्छ, जे जस्तो पनि राम्रो गर भनिदिनु होला भन्दै यस ठाउँमा उपस्थित भइदिनु भएकोमा स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
मैले अघि नै पनि भनिरहेको थिएँ, हाम्रो साकेला प्रस्तुत भइरहेको हुन्छ, तर यहाँ हाम्रा विभिन्न पाहुनाहरू आएको खण्डमा हामी अतिथिको आसन ग्रहण गराउनेछौँ भनेर मैले अघि नै उद्घोष गरिसकेको थिएँ। पुनः अतिथिको आसन ग्रहणको क्रममा जोड्न चाहन्छु, यो क्रम हाम्रो अन्तिमसम्म रहिरहनेछ। अहिलेलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि आदरणीय व्यक्तित्व टेकबहादुर फुलालज्यूलाई यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण मेरो आदरणीय अग्रजहरू हुनुहुन्छ, बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, मेरो आदरणीय यस गाउँमा यस ठाउँमा जन्मी हुर्की बढी सबैजना यहीँ नै आफ्नो दुःख झ्याउलो जे जस्तो गर्दै बसिराख्नु भएको मेरो आदरणीय बुबा आमा लगायत दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम त युवराज नाछिरिङ्ग राईको तर्फबाट सेवा नमस्कार टक्राउन चाहन्छु। र आज हामी यस घडीमा आज जसरी हाम्रो यहाँ सम्पूर्ण मेरो
यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, गौरव यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
अहिले नआउने जति अहिले गर्नु न।
चन्द्रबहादुर खै त? ए भएछ।
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। यसरी सबैले हामीलाई यसरी सपोर्ट गरिरहनु पर्यो, सबैजना आएर। ए ल, यो चाहिँ हाम्रो यो मायाको चिनो हजुरहरूलाई अब ल्याउनु सकिएन।
चित्त नदुखाउनु है कसैले पनि।
आकाश राई, तपाईँ पनि।
दाजु ल यहाँ नाना बस्नु त, तपाईँ पनि बस्नु त। बिना दिदी, बिना दिदी यहाँ बस्नु त तपाईँ पनि।
होइन, ऊ पर्दैन।
यहाँ ऊ हो नि त, सम्मान हो नि त यो त।
होइन, नाम त तिम्रो रहेछ नि।
खै नाना।
होइन, फेरि त मान्दैन त फेरि।
उहाँहरूले एक महिना जति उहाँहरूले श्रमदान गरेर यस पार्कलाई निर्माण गर्न योगदान पुर्याउनु भएको। यस कार्यक्रमको अन्तिमसम्म नै गराइरहनेछौँ। विशिष्ट व्यक्तित्वहरूको आगमन भएपछि हामी उहाँहरूलाई अतिथिको आसन ग्रहण यस कार्यक्रमको अन्तिम चरणसम्म नै।
के थापौँ? नथाप्नु?
लागि सहयोग रकम अझै बढ्दै गइरहेको कुरा पनि जानकारी गराउँदै पुनः प्रेमबहादुर तथा उत्तदेवी गुरुङ दिनमाको तर्फबाट 1010 रुपियाँ सहयोग रकम प्राप्त भएको छ। त्यसै गरी टङ्कबहादुर भुजेल दिनमाको तर्फबाट 350 रुपियाँ सहयोग रकम प्राप्त भएको छ। त्यसै गरी तेजबहादुर बस्नेत लगुवा, उहाँ यस ऐसेलुखर्क लगुवा हाम्रो भेगको पुर्खा पनि हुनुहुन्छ। उहाँ 85 वर्ष उमेरको आदरणीय हजुरबुवा तेजबहादुर बस्नेतको तर्फबाट रु 500 रुपियाँ। हिरादेवी राई फुन्दुक, हिरादेवी राईको तर्फबाट रु 2000। त्यसै गरी दिलबहादुर राई फुन्दुकको तर्फबाट 2020 रुपियाँ हामीलाई सहयोग रकम प्राप्त भएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनका धनीहरूलाई यस निर्माण समितिले हार्दिक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछ। मैले अघि नै पनि भनिरहेको थिएँ, हाम्रो साकेला प्रस्तुत भइरहेको हुन्छ, तर यहाँ हाम्रा विभिन्न पाहुनाहरू।
भरे पोस्ट गर्नु नि, हेरौँ सबै नेटमा देखिहालिन्छ।
ज्यूहरू, दाजुभाइ दिदीबहिनी तथा बाबुआमाहरू, इष्टमित्र नरदाता सबैजनालाई मेरो तर्फबाट नमस्कार। आज हाम्रो सुम्निमा पारुहाङको उद्घाटन शिलान्यास गर्दै म धेरै बोल्न पनि जान्दिनँ, सबैजनालाई यो अवगत गराउँछु कि हामी के गरिरहेछौँ, कसो गरिरहेछौँ भनेर हामी अवगत गराइरहेका छौँ। र म भन्दिनँ, हामी भन्छु म, किनभने हामी सबैजना जोड्दा मिल्दा एकीकृत हुँदाखेरि के हुँदैन, के नहुँदो रहेछ, असम्भव के छ, असम्भव छँदै छैन। त्यो भन्ने उद्देश्यले यहाँनिर हाम्रो सुम्निमा पारुहाङको सिलान्यास गरिरहेका छौँ। र सबैजनालाई म के भन्दछु भने हामी साथसाथसँग सबैजना एकीकृत भइयो भने भयौँ भने जे पनि हुन सक्दो रहेछ। आज म बाहिर बस्छु, विदेशमा बस्छु र मैले देखिरहेको छु हामी सबैजना विदेशी भए पनि हाम्रो गाउँठाउँमा परिचय के बनाउने त, के दिने त, परिचय के दिने, कुन ठाउँको मान्छे हो? मोहन नाछिरिङ्ग राई मलाई चिन्दैन। मोहन नाछिरिङ्ग राई भनेको को हो, कुन ठाउँको हो? जस्तो कि पोखरा कुन जिल्लामा पर्छ थाहा हुँदैन, कास्कीमा पर्छ। जस्तो कि उदाहरण स्वरूप म के भन्दैछु भने धरान कुन जिल्लामा पर्छ, धरान भन्ने थाहा छ, धरान कुन जिल्लामा पर्छ, सुनसरी जिल्लाबाट थाहा छैन, धरान भनेर हामी जान्छौँ। त्यसै गरी हामीले एउटा उदाहरणको स्वरूप हामी कुन ठाउँमा बस्छौँ, कुन ठाउँमा के गर्छौँ भनेर एउटा परिचय दिँदै लिँदै हामी जान्छौँ। मैले देखेँ, यहाँनिर देखेँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। मेरो साइनो अनुसारको र पद अनुसारको सबैजनालाई म नमस्कार गर्न चाहन्छु। यो ठाउँमा हामीले यति गर्दैछौँ, भोलि हाम्रो एकीकृतता होस्, सम्भव के हुँदैन, हामी सबै एकीकृत हुँदाखेरि सम्भव सबै कुरो हुन्छ। हामी सबै जाति जनजातिहरू छौँ, हामी सबै जातिको छौँ, यो ठाउँमा सबै जातिहरू छौँ। सबै जातिलाई सम्मान गर्दै म के भन्छु भने सबै एकीकृत हुनुपर्छ। हामी हाम्रो गाउँ ठाउँ हाम्रो सबैलाई विकास गर्न हामी कसरी सक्छौँ, कहाँबाट पहिचान लिन सक्छौँ, हामी कुन ठाउँबाट पहिचान लिन सक्छौँ, हामीलाई यो पनि थाहा होस्, हामीलाई यो पनि थाहा होस् कि हाम्रो गाउँठाउँमा हामी यो छौँ भनेर। आज म धेरैजना मेरो काका काकी लगायत सबैजनालाई देख्दैछु, तर मैले साइनो पनि बिर्सिसकेँ। यो खालको नहोस्, हामी परिचित रहौँ सबैजना। भोलि केही हुँदाखेरि यसरी भेटघाट हौँ, सबैजना भेटघाट हौँ। भेटघाट भएर हामीले केही काम गर्नु, कोही बिरामी पर्दा केही गर्नुहोस्, यसरी धम्कामै होस्, एकीकृत हौँ हामी सबैजना, सबैजनालाई म यही आमन्त्रण गर्छु। किनभने हामीभन्दा अग्रजहरूले यो गाउँ ठाउँलाई चिनाउनु कसरी सक्नु भयो? उहाँहरूको मन थियो होला, आत्मा थियो होला, के थियो होला, तर भोलि हामीले भनिराख्नुपर्छ हाम्रो गाउँ कुन हो। तिमीहरूको कसैले सोध्यो भने, विदेशतिर कसैले सोध्यो भने तिमीहरूको गाउँ कुन हो भन्यो भने ऐसेलुखर्क भनिराख्नुपर्छ। हामीले भन्नु पर्यो कि पाते लबुवा हबौ भनेर हामी चिन्जान गरौँ, परिचय दिउँ, यो ठाउँ गाउँ सबैलाई परिचय दिउँ। र भन्दै म के भन्छु भने अग्रजले सबै कुरो परिचयहरू यो ठाउँ गाउँको सबै दिइसक्नु भएको छ। म धेरै बोल्न पनि आउँदैन, किन म विदेशमा बसेको मान्छे, एउटा गरेको मान्छेले एउटा सबै कुरो बोल्न पनि आउँदैन मलाई, त्यो के अरे ऊ भाषाहरू पनि आउँदैन। त्यही भएकोले म दुई चार शब्द यही नै राख्दै सबैजनालाई नमस्कार गर्दै दुई चारवटा शब्दहरू गल्ती भए माफ पाऊँ, सबै कुरो गरौँ भनेर माफ माग्दै म बिदा हुन्छु। धन्यवाद।
यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण देवलाबाट पाल्नुभएका अतिथिगणहरूलाई यहाँ आएर आफ्नो अतिथिको आसन ग्रहण गर्न हुनको लागि म अनुरोध गर्दछु। यहाँ रहेको छ। यसै ऐसेलुखर्क वडा नम्बर 3 बेसी निवासी प्यारो भाइ राकेश दाहालको तर्फबाट नगद रु 510 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यस निर्माण समितिको तर्फबाट हार्दिक हार्दिक बधाई धन्यवाद ज्ञापन गर्दछ।